रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
ससाना कदमहरूको उत्सव मनाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र आज मसँग एउटा उपयोगी वचन छ। वास्तवमा मेरी साथी सिन्डीले मलाई उनकी आमाको बारेमा बताउँदा गत हप्ता मात्र मैले यी शब्द उनलाई बताएकी थिएँ। उनकी आमा आफ्नै घरको मार्बलबाट निर्मित प्रवेशद्वारमा लडेकी रहेछन्। उनकी आमाको कम्मर र काँध भाँचिन पुग्यो। उनको हृदयलाई आशिष मिलोस्। सिन्डीको आमा 85 वर्षकी भइन् र नजिकैको हेरचाह केन्द्रमा उनको स्वास्थ्य लाभ सजिलो भएको छैन। सिन्डीले आफ्नी आमाको दुखाइको औषधि र उनले खानुपर्ने अन्य सबै चक्कीलाई सन्तुलनमा राख्न खोज्दा स्थिति अनिश्चित भएको छ। यो कुनै आश्चर्यको कुरो भने होइन कि उनकी वृद्ध आमा डिप्रेसन र निराशासँग सङ्घर्ष गरिरहेकी छन्। साथै सिन्डीका बुवा जो आफ्नो 90को दशकमा छन्, उनी पनि उस्तै निराश भएका छन्। घरमा बसेर आफ्नी वृद्ध पत्नीको बारेमा सोच्दै उनी यस्तो पीडामा दिन बिताउँछन्। सिन्डीले मलाई स्वीकार गर्दै भनिन्, जनी, म धेरै थाकेकी छु, तर म हार मान्न सक्दिनँ, किनकि म मेरा आमा बाबुलाई धेरै माया गर्छु। मेरी आमाका लागि सहज बनाउन सकु भनी चाहन्छु। के तपाईँसँग कुनै सल्लाह छ? उनले मलाई यसरी सोधिन्। तुरुन्तै मलाई त्यस समयको याद आयो जुन बेला मेरा दिदीबहिनी र मैले हाम्री 84 वर्षीय आमालाई भाँचिएको काँधबाट निको हुन मद्दत गरेका थियौँ। आमाका लागि यो अत्यन्तै पीडादायी थियो र प्राय दुखाइको औषधिले उनको दिमागमा विनाशका लागि टेवा पुर्याइरहेको थियो, जसले गर्दा उनको डिप्रेसन झनै खराब भयो। तर पछाडि फर्केर हेर्दा वास्तवमा साँच्चै मद्दत गर्ने पहिलो कुरो भनेको आनन्दका लागि ससाना अवसरको सृजना गर्नु थियो। धेरै ससाना विजय हासिल गर्नु, ससाना सफलता मनाउनु अनि धेरै मान्यता र सम्झनाका साथ ससाना कदम अगाडि बढाउनु निकै उपयोगी भए। हामी भन्थ्यौँ, आमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले प्रगति गर्दै हुनुहुन्छ, के बुवा उत्साहित हुनुहुन्न र? यदि केही थियो भने सायद मेरी आमाको सबैभन्दा बलियो प्रेरणा त्यही थियो, अर्थात् बुवा आमाको दृढ सङ्कल्प र काम सम्पन्न गर्ने प्रवृत्तिबाट खुसी हुनुहुने थियो। रमाइलो कुरो के हो भने लडेर मेरी आमालाई काँधमा चोट लाग्दा बुवा केही समयदेखि स्वर्गमा हुनुहुन्थ्यो, तर अब बुवा आमाको छेउमा नभए पनि उहाँको उदाहरणले मेरी आमाको हृदयमा अझै पनि सम्मानको बलियो स्थान ओगटेको छ। मैले सिन्डीलाई त्यही कुरो भने, तिम्री आमालाई प्रेरित गर्ने प्रोत्साहन पत्ता लगाउनुहोस् र उनका ससाना सफलता र ससाना कदम अगाडि बढाउने कुराहरूको उत्सव मनाउनुहोस्। दोस्रो, मैले सिन्डीलाई भने कि मद्दत गर्ने अर्को कुरो भनेको उनकी आमाको वरिपरि धेरै प्रार्थनाको समर्थन जुटाउनु हो। डिप्रेसन र निराशा सधैँ शैतानको सबैभन्दा सफल माध्यम हो। त्यसैले उनकी आमाको स्वस्थ लाभमा आत्मिक युद्धको एउटा बलियो घटक छ, जसलाई डिप्रेसन र निराशाको किल्ला भत्काउन शक्तिशाली मध्यस्थताको आवश्यकता पर्दछ। मद्दत गर्ने कुरो भनेको सिन्डी आफैले मद्दत पाउनु हो, किनभने मलाई लाग्छ उनी आफ्नी आमाको मात्र होइन तर घरमा डर र चिन्तामा रहेका उनका वृद्ध बुवाको हेरचाहकर्ता पनि बनेकी छन्। म यो भन्न पाउँदा खुसी छु कि सिन्डीको छिमेकी आएर उनलाई भने, सिन्डी विश्राम लिनुहोस्, घरबाट बाहिर निस्कनुहोस्, काममा जानुहोस् र म तपाईँका बुवासँगै बस्नेछु। सिन्डीको हृदय विदारक र थकाइ लाग्दो परिदृश्य असामान्य छैन। सायद तपाईँ पनि वृद्ध आमा बाबुको हेरचाह गर्दै हुनुहुन्छ जो भयानक चोटबाट निको हुँदैछन्। सायद तपाईँ शैतानको हातमा निरुत्साह र निराशाका ती माध्यमको शिकार हुने व्यक्ति हुनुहुन्छ। न्यायकर्ता 8 अध्यायलाई थकानको बारेमा सबै थाहा छ, किनकि यसले त्यस क्षणको वर्णन गर्दछ। तब गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिस थकित भए तापनि यर्दन पारी तरेर खेदिरहे। प्रिय मित्र, यो सबै एक दिन तपाईँको पछाडि हुनेछ। नदी तथा यो सबैको अन्त्य दृश्यमा छ। त्यसैले परमेश्वरले आज तपाईँलाई ताजा ऊर्जा दिउन्। तपाईँ एक्लै हुनुहुन्न। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।